www.collegesnepal.com।
हाम्रो कुमारी एकाडेमी, यो संस्थाको नाम कुमारी एकाडेमी। यसको अन्तर्गत हाम्रा टेक्निकल र नन टेक्निकल अध्ययन अध्यापनहरू गराइन्छ, जसमध्ये चाहिँ अब टेक्निकलतर्फ हाम्रो सिभिल इन्जिनियरिङ पढाइ भइरहेको छ भने अनि नन टेक्निकल अन्तर्गत हाम्रो 0 +10 अनि +2, +2 अन्तर्गत पनि त्यसपछि हाम्रो साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र एजुकेसन र बिबिएस र बिए नन टेक्निकलतर्फ पढाइ भइरहेको छ। र यो हाम्रो त कलेज यो बौद्ध तुसामा अवस्थित छ। हामीले करिब करिब 15 वर्ष जति हामीले +2 सञ्चालन गरेका छौँ, करिब करिब 10 वर्ष जति हाम्रो चाहिँ बिबिएस सञ्चालन भइरहेको छ। र त्यस अन्तर्गत अब हामीले चाहिँ अब यस एरियामा चाहिँ अब सोसलमा चाहिँ हामीले चाहिँ अब शिक्षाद्वारा चाहिँ हामीले चाहिँ सहयोग सेवा पुर्याइरहेका छौँ जस्तो लाग्छ।
इन्टर्नसिपको लागि कसरी म्यानेज गर्दै हुनुहुन्छ?
इन्टर्नसिपको व्यवस्था भन्नाले अब त्यहाँ पनि अब जस्तै फिल्ड भिजिटहरू जान्छन् उनीहरू चाहिँ, अब सर्वेहरूमा जान्छन् टेक्निकलमा भने, यतातिर नन टेक्निकलमा चाहिँ हाम्रो जस्तै बिबिएस पढ्ने स्टुडेन्टहरूलाई हामीले चाहिँ उसको लागि इन्टर्नसिपको लागि चाहिँ हामीले विभिन्न ब्याङ्कहरूमा जस्तै वरिपरिका जस्तै एसबिआई ब्याङ्क भयो, सानिमा ब्याङ्क भयो, सिटिजन भयो, अनि हिमालयन ब्याङ्कहरू भयो, यस्ता ब्याङ्कहरूमा हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ प्रायः बढी फोकस गर्छौँ। अझै फोर्थ इयरमा पुगेका स्टुडेन्टलाई चाहिँ हामीले बढी इन्करेज गरेर उनीहरूलाई इन्टर्नसिपमा पठाउने गर्छौँ। र त्यसमा पनि अलिकति इन्ट्रेस्टेड स्टुडेन्टहरू चाहिँ यदि चाहन्छन् भने हामीले फर्स्ट इयरदेखि नै उनीहरूलाई चाहिँ इन्करेज गर्छौँ। हाम्रो मेन उद्देश्य भनेको स्टुडेन्टहरूलाई राम्रो क्वालिटी शिक्षा नै दिनु हो। वास्तविक एउटा संस्था, शैक्षिक संस्था अन्तर्गत हामी दर्ता भइसकेपछि शैक्षिक संस्थाको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि हामीले राम्रो किसिमको गुणस्तरीय शिक्षा प्रदान गर्नु हो र हामीले बढीभन्दा बढी आफ्नो म्यानेजमेन्टको तर्फबाट राम्रो शिक्षा प्रदान गर्न सकौँ र त्यस्तै गरिब जेहेन्दार विद्यार्थीहरूलाई हामीले धेरैभन्दा धेरै सहयोग गर्न सकौँ। र जस्तै हामीलाई पनि अब जस्तै हामीले पनि यो एरियामा चाहिँ हामीले पनि अब जस्तै चिन्नुहुने, जान्नुहुने सम्पूर्ण गार्जेनहरू अथवा सोसाइटीमा यो कलेजमा आबद्ध हुने स्टेक होल्डरलाई पनि यो कलेजप्रति माया गरिदिनु होला र के किसिमका सुझाव र सल्लाह छ भने प्लिज कलेज म्यानेजमेन्ट प्रशासनमा सम्पर्क गरेर हामीलाई बेलैमा ध्यान गराइदिनु होला। हामी तपाईँहरूप्रति नै समर्पित छौँ भनेर भन्न चाहन्छु।
स्कलरसिपको बारेमा भनिदिनुहोस्।
हाम्रो कलेजमा चाहिँ अब फ्याकल्टी टपरहरूलाई चाहिँ स्कलरसिपको स्वतः व्यवस्था गरिएको छ। अनि अब यो प्लस टूहरूमा चाहिँ एचएससीले पनि अब पठाएको हुन्छ। उनीहरूले सरकारी स्कुलबाट इक्जाम दिनेहरूले चाहिँ त्यहाँबाट स्कलरसिप लिएरै आएको हुन्छ, चिठी लिएरै आएको हुन्छ, तिनीहरूले स्वतः पाउने भए। अनि दलितहरू पिछडिएको क्षेत्रहरूबाट पनि यहाँनिर आउँछन्, उनीहरूले पनि स्कलरसिप पाउने व्यवस्था गरेको छौँ। अनि त्यस्तै अब यहाँ वरिपरिको कोही नसक्नेहरू हुन्छ, असहायहरू, तिनीहरूले पनि पाउँछ। अब भूकम्प, यसपालिको भूकम्पबाट उताबाट आएकाहरू आफ्नो बुवा आमा गुमेको भन्दै त्यस्तो अब दुःख परेकोहरूलाई पनि अब स्कलरसिपको व्यवस्था हामीले गरेको छौँ। जसले टप गरेको हुन्छ, फर्स्ट इयर अब पास गर्यो, त्यसको चाहिँ अब त्यो फ्याकल्टीमा टप छ भनेदेखि उसले 12मा पढ्दाखेरि पनि फ्री हुन्छ, 11को पैसा पनि उसले जति तिरेको छ त्यति पैसा सबै उसको रिटर्न हुन्छ। एकजना यसपालि मात्रै पनि एउटा रुद्रीले टप गरेर गएको थियो, उसले उल्टै सर्टिफिकेट निकालेर उल्टै पैसा लिएर गयो क्या। त्यसरी चाहिँ टपहरूलाई पनि गरिन्छ। त्यसो हुन्छ, 100% नै हुन्छ स्कलरसिप त।
कलेज पढ्दा गर्दाको आफ्नो अनुभव भनिदिनुहोस्, कस्तो भइरहेछ पढाइ यताउता?
पढाइ त आज राम्रै चलिरहेको छ, स्मुथली चलिरहेको छ। टिचरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ अनि हाई क्वालिफाइड पनि हुनुहुन्छ र जो क्लासमा इन्भाइरोमेन्ट पनि राम्रै चलिरहेको छ आजकल। साइन्सको ल्याब छ होइन, साइन्समा फिजिक्सको र केमिस्ट्रीको दुइटा ल्याब छ अनि एन्ड एनदर प्लस पोइन्ट बायोको पनि ल्याब छ होइन। अनि साइन्सको लागि निकै राम्रो स्कोप छ र साइन्सको स्टुडेन्टले जस हाम्रो कुमारी एकाडेमीबाट लगभग लगभग 100% रिजल्ट ल्याउन सकिरहेको छ र त्यो मात्र नभएर म्यानेजमेन्टको लागि पनि एकदम निकै नै राम्रो ऊ रहेको छ। म्यानेजमेन्टमा पनि निकै राम्रो रिजल्टहरू सेक्योर गरेर हाइएस्ट उसमा गरेर ल्याउन सकिरहेको छ कुमारी एकाडेमीले। अनि त्यति मात्र नभएर हाम्रो कुमारी एकाडेमीमा मल्टिपल चोइस छ, जस्तो तपाईँ साइन्सको लागि मात्रै पनि होइन, यो म्यानेजमेन्टको लागि मात्रै होइन, ह्युमेनिटिजको लागि पनि छ। ह्युमेनिटिज पढ्न चाहनेहरूले, एजुकेसन पढ्न चाहनेहरूले सबै उसको लागि छ। Not only that, we have engineering block also and they can join at their for their future betterment and future course. अनि जस कुमारी एकाडेमीमा पढ्न पाएकोमा मलाई एकदम खुसी पनि लागिरहेको छ। अनि म आशा गर्छु, के अरे म यति भन्न चाहन्छु, Kumari Academy also one of the best college in the Kathmandu Valley. Not only that, यसले सस्तो शुल्क लिएर राम्रो एजुकेसन पनि दिइरहेको छ कुमारी एकाडेमीले।
Thank you so much.
Thank you.